घर मर्मत गर्दा भेटियो अर्बौंको सुनको खजाना, वास्तविक मालिकको खोजी सुरु, नभेटिए कसको भाग्य चम्किएला? एउटा पुरानो घरको मर्मत सम्भार गर्ने क्रममा मजदुरहरूले भित्ताभित्र लुकाएर राखिएको करिब 9 लाख युरो, नेपाली रुपियाँ अनुसार करिब 1 अर्ब 58 करोड 70 लाख बराबरको सुनको ठूलो खजाना फेला पारेका छन्। पत्याउनै नसकिने यो घटना युरोपेली देश बेल्जियमको इस्ट फ्ल्यान्डर्स स्थित डेन्डरमोन्डेमा घटेको हो। ढलको पाइप बिछाउने क्रममा जग र भित्ता नजिकै ड्रिलिङ गरिरहेका बेला मजदुरहरूले सुनका इट्टा र बहुमूल्य सिक्काहरू भेटाएका हुन्। सुरुमा कामदारहरूले त्यसलाई सामान्य युरो सिक्का वा धातुको टुक्रा मात्र ठानेका थिए, तर खन्दै जाँदा सुनका चम्किला इट्टा र ठूलो परिमाणमा सिक्काहरू देखिन थालेपछि उनीहरू छक्क परे। गर्मीको बिदामा पकेट मनी र अतिरिक्त आम्दानीका लागि काम गरिरहेका 18 वर्षीय विद्यार्थी कोबेले आफ्नो आश्चर्यजनक अनुभव सार्दै बेल्जियमको सरकारी प्रसारक भिआरटीसँग भने, हामीले सुरुमा त यो युरोका सामान्य सिक्का मात्रै होला भन्ने सोचेका थियौँ, तर भित्र सुनको ठूलो टुक्रा र इट्टाहरू देखेपछि हामीले यो निकै ठूलो र महत्त्वपूर्ण कुरा रहेछ भन्ने बुझ्यौँ। यति ठूलो परिमाणको बहुमूल्य सम्पत्ति भेटिएपछि मजदुरहरूले कुनै लोभ नगरी तुरुन्तै प्रहरीलाई खबर गरे। साइट म्यानेजर मारियोले 90 लाख युरो बराबरको सुनका सिक्का र इट्टाहरू लुकाउन असम्भव भएको र त्यसो गर्नु कानुन विपरीत चोरी हुने स्पष्ट पारे। घटनाको जानकारी पाए लगत्तै स्थानीय प्रहरी टोलीले उक्त स्थानलाई आफ्नो नियन्त्रणमा लिएको छ। प्रहरीले घरको पूर्ण रूपमा खोज तलास गरी भेटिएका सम्पूर्ण सुनका इट्टा र सिक्काहरूलाई सुरक्षित स्थानमा लगिसकेको जनाएको छ। घटना सार्वजनिक भएपछि सर्वसाधारण खजाना खोज्न आउन सक्ने जोखिमलाई ध्यानमा राख्दै प्रहरीले सो निर्माण स्थलमा जान सर्वसाधारणलाई कडा रोक लगाएको छ। प्रहरीले यो खोजबाट प्राप्त सुन सही ठाउँमा पुग्ने र यसले मानिसहरूको जीवन परिवर्तन गर्न सक्ने आशा व्यक्त गरेको छ। अहिले यो खजाना भेटिएको स्थान सिएडब्ल्यू ओस्ट भ्लान्डेरेन नामक परोपकारी सामाजिक संस्थाको स्वामित्वमा रहेको छ। यो संस्थाले डेन्डरमोन्डे क्षेत्रमा अशक्त, असहाय र आवश्यकतामा परेका मानिसहरूलाई सामाजिक तथा कल्याणकारी सहायता उपलब्ध गराउँदै आएको छ। संस्थाका निर्देशक गिर्ट हिलर्टले खजाना भेटिएको खबर सुन्दा आफू पत्याउनै नसक्ने गरी आश्चर्यमा परेको बताए। कसको होला त यो अर्बौंको सुन? खजाना फेला परेसँगै अब यसको वास्तविक हकदार को हुने भन्ने विषयमा बेल्जियमभरि ठूलो कानुनी बहस सुरु भएको छ। बेल्जियमको नागरिक कानुन अनुसार कुनै पनि भेटिएको खजानामा दाबी गर्नका लागि वास्तविक मालिक वा उनका वैधानिक हकदारहरू 5 वर्षभित्र प्रमाणसहित अगाडि आउनुपर्ने कानुनी व्यवस्था छ। स्थानीय सरकारी वकिलका अनुसार अहिलेसम्म यो सुनको वास्तविक मालिक को हो र कसले भित्ताभित्र लुकाएर राखेको थियो भन्ने बारे कुनै स्पष्ट सुराग वा प्रमाण पत्ता लागेको छैन। यदि आउँदो 5 वर्षभित्र कुनै पनि वास्तविक मालिक दाबी गर्न आएन भने बेल्जियमको नागरिक कानुन अनुसार यो खजाना जमिनको स्वामित्व रहेको च्यारिटी संस्था र खजाना फेला पार्ने मजदुरहरूबीच आधा आधा बाँडिन सक्ने सम्भावना छ। त्यसैले अहिले खजाना फेला पार्ने मजदुरहरू र च्यारिटी संस्था दुवैले वास्तविक मालिक कोही आउँछ कि भनेर 1823 दिनसम्म उत्सुकताका साथ पर्खनु पर्ने भएको छ।